च्याम्पियन्स लिगको फाइनल हो कि यो र यो खास कि ग्रुप स्टेज गेम हो? आजको यो गेमलाई त के भनेर, यो पिएसजीले त ट्रेनिङ खेले जस्तो भयो, होइन? र PSG were the better side. Credit to PSG, credit to Luis Enrique. इन्टरले चाहिँ कस्तो भन्दा प्रेस यस्तो खतरा गरिदियो कि पिएसजीले, इन्टरले बल लिएर निस्किनै पाएन, फुत्किनै पाएन, बल खेलाउनै पाएन। डोनारुम्मा त सायद सुते भए पनि हुन्थ्यो त्यहाँ, होइन? मोबाइल सोबाइलमा स्न्याप सिस्नैप बनाएर बसे पनि हुन्थ्यो डोनारुम्माले चाहिँ। र इन्टर फाइनलमा आउने टिम जस्तो देखिएन आज। कम्प्लिटली डोमिनेन्ट पिएसजीले गरेको भने चाहिँ पिएसजीलाई क्रेडिट दिनु पऱ्यो। यदि म रियल मेड्रिड सपोर्टर हुँ, तर बार्सिलोना आज यदि फाइनलमा आएको भए गेम चाहिँ मजाको हुनेवाला थियो। न्युट्रल सपोर्टरको लागि एकदमै बोरिङ गेम भयो। पिएसजी सपोर्टरको लागि त आज हेभनै भयो, आज त दसैँ नै भयो उनीहरूको लागि। तर such a big margin for the game, we didn't expect this. यो च्याम्पियन्स लिगको फाइनलमा यस्तो हामीले एक्सपेक्टै गर्दैनौँ। It was like training खेले जस्तो थियो, स्कुलमा केटाकेटी खेले जस्तो थियो कि पिएसजी ढुक्क ट्रेनिङ खेले जस्तो थियो। Inter were very very poor. Inter defensively पनि पुवर थिए। अगाडि एक दुईवटा चान्सहरू पाएका थिए क्या, त्यो पनि हान्न सकेन। नत्र कम्प्लिटली पिएसजी मिनट 1देखि मिनट 90सम्मै पिएसजी डोमिनेन्ट थियो। डेजिरे डुए बबाल खेल्यो, डेम्बेले राम्रो खेल्यो, हाकिमी राम्रो, सबै राम्रो खेलेका थिए। तर इन्टरले बलै खेलाउन सकेन, इन्टरले विङ ब्याक चलाउन सकेन, पुरै पिएसजीले ठप्पै बनाएर पकेटमै राखिदिए प्लेयरहरूलाई चाहिँ। सो कङ्ग्रेचुलेसन्स पिएसजी। अब आजको गेमलाई त यो पिक्चरले भन्दा अरू पिक्चरले केही समाप्तै गर्न सक्दैन। सो ट्रोल फुटबलको हो यो। र युभेन्टस र मिलान चाहिँ हेर्दैछन् हो, पिएसजीले इन्टर मिलानलाई धोबी हान्दैछ। र यो सँगसँगै डेम्बेले बलोन डिओर विनर, बलोन डिओरको उपाधि जित्न सक्ने त्यो लाइनमा टपमा पर्छ जस्तो लाग्छ मलाई। अब नेसन्स लिग छन्, क्लब वर्ल्ड कप छ, तर पनि Dembele has a huge advantage in the Ballon d'Or race. जो कुनै बेला बार्सिलोना फ्लप थियो, आज यो मुकाममा पुगिसक्यो ओस्मान डेम्बेले। अब डेजिरे डुएको त कुरै छोडिदियो। सुरुको गोलमा बबाल एसिस्ट, फेरि बबाल गोल, फेरि अर्को बबाल गोल, एउटा त डिफ्लेक्सनले दियो त 20 मिनट गोललाई। So two goals, one assist, 19 year old, he is only 19 years old, Desire Doue, the next star. Luis Enrique, जसले पिएसजीलाई आज यो ठाउँमा पुऱ्यायो। पिएसजी कस्तो फर्ममा थियो, पिएसजी मेसी, एम्बापे, नेमार हुँदा पनि नजितेको पिएसजीलाई च्याम्पियन्स लिग जित्न कति रहर थियो, बायर्न म्युनिखलाई नजितेको। तर आज finally Luis Enrique is the manager to do this. आफ्नो सेकेन्ड सिजनमा जिताइदियो, क्वाड्रुपलै जित्यो। र लुइस एनरिके जोइन्स पेप गार्डियोला, जसले चाहिँ दुईवटा क्लबबाट ट्रेबल जितेका छन्, दुईचोटि ट्रेबल जितेका छन्। पेप गार्डियोलाले लालिगा, कोपा डेल रे, युसिएल बार्सिलोनासँग जितेको थियो। लुइस एनरिकेले पनि बार्सिलोनाबाटै पहिला आफ्नो ट्रेबल जितेको थियो भने अहिले पेप गार्डियोला अस्ति सिटीसँगबाट ट्रेबल जित्यो भने एनरिकेले पिएसजीबाट पनि ट्रेबल जित्यो। लुइस एनरिके।